हाम्रो चाहिँ यो के अरे नारीहरूको महान चाड चाहिँ यो तिज होइन, वर्षको एकपल्ट चाहिँ हामीले सबै आफ्नो पीड व्यथाहरू आफ्नो दिदी बहिनीहरूसँग सबैजनासँग भेला भएर एक आपसमा साटासाट गर्ने पर्व हो। त्यसैले हाम्रो वर्षभरिको दुःख साटासाट गर्नको लागि पनि हामीले यो तिज चाहिँ नि हाम्रो दिदीबहिनीहरूसँग मिलेर सबैजना मिलेर चाहिँ मनाइएको तिज हो। यो चाहिँ नि एक प्राकृतिक सौन्दर्य भएको भएर पनि यहाँनिरको अब रमणीय स्थलहरू होइन सबै राम्रो भएर नै हामीले यो ठाउँ छानेको हो।
अब हामीलाई यत्रो ग्रुपहरूलाई पनि यहाँ अटाएर यत्रो हेल्प गराउनु भएको छ।
त्यही हो।
टौडा ब्ल्याङ्केटलाई एकदम धन्यवाद।
आफ्नो फेरि यो हाम्रो स्थानीय ठाउँ नै भयो नि त, हामी किन अन्त जाने होइन। हाम्रो गाउँमा हाम्रो अब ठाउँहरूमा यति राम्रो रमणीय स्थल भएको भएर हामीले चाहिँ आफ्नै ठाउँ चुन्यौँ कि अन्त नगइकन।
लाग्दैन माइतबाट बरै बाइलिन आउँदैन। तिम्रो माया बरै थोरै त लाग्दैन माइतबाट बरै बाइलिन आउँदैन। तिम्रो माया बरै थोरै त लाग्दैन।
मलाई बराइको देला औषधि। चारै नारायण बराइ घुमेर चौसठी रोको मलाई बराइको देला औषधि। चारै नारायण बराइ घुमेर चौसठी रोको मलाई बराइको देला औषधि। चारै नारायण बराइ घुमेर चौसठी रोको मलाई बराइको देला औषधि। रोको मलाई बराइको देला औषधि। लाई त हाल्यौ बराइ सिउडीको बार, माइती टाढा बराइ घर पर्यो ज्यानमारा। लाई त हाल्यौ बराइ सिउडीको बार, माइती टाढा बराइ घर पर्यो ज्यानमारा। लाई त हाल्यौ बराइ सिउडीको बार, माइती टाढा बराइ घर पर्यो ज्यानमारा। माइती टाढा बराइ घर पर्यो ज्यानमारा। माइती टाढा बराइ घर पर्यो ज्यानमारा। लेकै फुल्यो बराइ बेसीमा टुनी, माइत जान बराइ भागेर नहुने। लेकै फुल्यो बराइ बेसीमा टुनी, माइत जान बराइ भागेर नहुने। बेसी चल्यो बराइ बेसीमा टुनी, माइत जान बराइ भागेर नहुने। माइत जान बराइ भागेर नहुने। माइत जान बराइ भागेर नहुने। यो डाँडो र बराइ यो डाँडो हल्को छ, नजाउँ भने बराइ माइतीकै झल्को छ। यो डाँडो र बराइ यो डाँडो हल्को छ, नजाउँ भने बराइ माइतीकै झल्को छ। यो डाँडो र बराइ यो डाँडो हल्को छ, नजाउँ भने बराइ माइतीकै झल्को छ। नजाउँ भने बराइ माइतीकै झल्को छ। नजाउँ भने बराइ माइतीकै झल्को छ। हुने माइती घरमा बरा नजाँदा मन रुने। तिमीलाई हुने बराइ मलाई नि हुने, माइती घरमा बराइ नजाँदा मन रुने। तिमीलाई हुने बराइ मलाई नि हुने, माइती घर बराइ नजाँदा मन रुने। माइती घर बराइ नजाँदा मन रुने। माइती घर बराइ नजाँदा मन रुने। जिस्किने यो वर्ष दिनको बहिनी पिरबेता बिर्सिने। दिदी बहिनी बराइ हाँसेर जिस्किने, वर्ष दिनको बराइ पिरबेता बिर्सिने। दिदी बहिनी बराइ हाँसेर जिस्किने, वर्ष दिनको बराइ पिरबेता बिर्सिने। वर्ष दिनको बराइ पिरबेता बिर्सिने, वर्ष दिनको बराइ पिरबेता बिर्सिने। वर्ष दिनको बराइ पिरबेता बिर्सिने।
यो टौदह व्याङक्वेट एन्ड रेस्टुरेन्ट चाहिँ मलाई रमाइलो लाग्यो, राम्रो पनि लाग्यो। यो काठमाडौँबाट नजिक पनि छ। हाम्रो महिलाहरूले चाहिँ हरेक महिलाहरूले चाहिँ अब अलिकति एक पृथक ठाउँ रमाइलो ठाउँ जाउँ भन्दाखेरि चाहिँ नजिकै भएको भएर सजिलो पनि सुरक्षित पनि यो ठाउँ राम्रो लाग्यो, मन पनि पऱ्यो। टौदह भनेर ऐतिहासिक पनि अब परापूर्वकालदेखि यसको चाहिँ एउटा महत्त्व बसेको, सांस्कृतिक रूपमा महत्त्व बसेको ठाउँ हो। अब यसमा चाहिँ हामीले चाहिँ हामी महानगर प्रहरी बलबाट हामी महिलाहरूको एउटा सानो जमघट राखेर चाहिँ प्रोग्राम गरेका हौँ। यसमा चाहिँ अब तपाईँहरूले दिनुभएको जुन सेवाबाट हामी चाहिँ खुसी सन्तुष्ट पनि छौँ। अब यस्तो फेरि फेरि प्रोग्रामहरू नै आउने हामीले सल्लाह पनि गरिरहेका छौँ। त्यस्तो हाम्रो परापूर्वकालदेखि चेलीहरूले महिलाहरूले माइती जान पाइरहेको कन्डिसन हुँदैन थियो पहिला पहिला। अनि अब आफ्नो दुःखको घरमा भोगेको अथवा माइतीमा त्यति बेला महिलाहरूले चाहिँ धेरै कुराहरू आफ्नो मनभित्र भएको पिर व्यथा वेदनाहरू र त्यति बेलाको समसामयिक विषयवस्तुलाई चाहिँ समेटेर एउटा गीतको रूपमा प्रस्तुत गरेर गाएर अनि रमाइलो गरेर भगवान् शिवको प्रार्थना गरेर आराधना गरेर चाहिँ महिलाहरूले त्यो व्यक्त गर्ने एउटा चाडको रूपमा मानिन्छ। अब हाम्रो चाहिँ अब अहिले चाहिँ यसलाई चाहिँ एउटा विभिन्न कारणवश अब प्रोग्रामहरू राख्ने चलन पनि आउनु थाल्यो केही वर्षदेखि। त्यही सिलसिलामा चाहिँ आज हाम्रो महानगर प्रहरी बलबाट पनि आएका छौँ। यो सम्पूर्ण दिदीबहिनीहरू नेपाल तथा विदेशमा रहनुभएको सम्पूर्ण दिदीबहिनीहरूमा चाहिँ यो तिजहरू राम्रोसँग मनाउनु होला, फेरि पनि रमाइलोसँग मनाउनु होला। शुभकामना अग्रिम।
आज चाहिँ नाचगान गर्ने, खानपिन गर्ने, त्यही हिसाबले मनाउँदैछौँ हामी त है।
स्पेसली अफिसबाट रिफ्रेसनको लागि नि हो अहिले चाहिँ।
हेलो, नमस्ते। हामी आज यहाँ तिज प्रोग्राम मनाउन आएको होइन, सबैजना दिदी बहिनी आमा होइन, हजुरआमाहरू पनि हुनुहुन्छ। तपाईँहरू पनि यता आएर तिज मनाउनु होला। हाम्रो तिज चाहिँ आज कति 12 बजेदेखि स्टार्ट भएको थियो।
अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ हैन, एकदम आनन्दको आवाज पनि नआउने, फ्रेस हावा पनि आउँछ। अरू ठाउँभन्दा त्यो झ्याउ झ्याउ झिउझिउ भन्दा एकदम शान्त पनि छ है। तपाईँहरू पनि आइदिनु होला सबैजना यहाँहरू, हामी नेपालीहरू सबैजना दिदी बहिनीहरूलाई यहाँ टौदह व्याङक्वेटमा एकदमै एकदमै मनैदेखि हजुरहरूलाई स्वागत छ। हस् त नमस्ते। अनि अर्को एउटा कुरा, अनि यो हाम्रो टौदह व्याङक्वेटलाई पनि धेरै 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 मुरी मुरी मनैदेखि नै धन्यवाद, यस्तो राम्रो फेसिलिटी हामीलाई दिनुभएको छ। हामी टाढा पनि जानु परेन। पहिला पहिला भए हामी घर घरमा तिज मनाउँथ्यौँ एकदम च्यापी च्यापी, अहिले एकदम खुल्ला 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 ठाउँमा स्पेसमा हामीले यसरी तिज मनाउन पाउँदा हामी एकदमै खुसी छौँ। धेरै धेरै धन्यवाद है त टौदह व्याङक्वेट।
एकदमै मिठो छ, फेरि आउँ आउँ लाग्यो हामीलाई त अर्को पटक पनि। धेरै अब मान्छेहरू आउन्, यस्तो राम्रो छ होइन, नजिक पनि एकदम रमाइलो लाग्यो। सर्भिस एकदम राम्रो छ, मन पर्यो। खानेकुराहरू पनि एकदम टेस्टी छ। हाम्रो माइती गाउँ पनि भएर होला।
भनेका थियौँ तर हामीले प्लेट सबै साफ गऱ्यौँ। विशेष मेरो है फेरि। आज यो हाम्रो यो 15 गते यो तिज प्रोग्राम राख्नु भएको रहेछ। हाम्रो यो ब्याङ्क्वेट पार्टी प्यालेसले यस्तो रमाइलो भयो कि हामीलाई एकदम खुसी ह्याप्पी छौँ। आगामी दिनहरूमा पनि यस्तै ब्याङ्क्वेटले चाहिँ हामीहरू दिदीबहिनीहरूलाई एकदमै रमाइलो गराओस्। हामीहरूलाई अब जहिले पनि हामी बिजी हुन्छौँ नि होइन, हामीहरू एकअर्कोमा यसरी मेलमिलापै हुने समय नै छैन, तर आज हामी यस्तो ब्याङ्क्वेटले गर्दाखेरि एकअर्कोमा होइन त भएर नाच्यौँ, खायौँ, खाना पनि एकदमै मिठो लाग्यो, एकदम मिठो टेस्टी।
दिदीबहिनी जम्मा हुन पाएछौँ, रमाइलो गर्न पाएछौँ, दर खान पाएछौँ, एकदम राम्रो छ। हाम्रो त यो ब्याङ्केट त हामी त वर्षै वर्ष खाइरहन्छौँ दर भन्ने होइन, अब आगामी वर्ष पनि खान्छौँ होइन। रमाइलो भएर चाहिँ एकदम खुसी लागिरहेछ हामीलाई। ब्याङ्केट पार्टी प्यालेस त हामीलाई एकदम रमाइलो, खुसी, आनन्द एकदम।
नमस्ते, म दिपा सिग्देल, म चोभार कारखानाबाट आएको। एकदमै यो टौडा ब्याङ्केटमा चाहिँ एकदमै रमाइलो तिजको प्रोग्राम राखेको हुनुहुँदो रहेछ दिदीहरूले। एकदम राम्रो, एकदम खुसी लाग्यो, एकदम ह्याप्पी छौँ हामी है। अब अर्कोचोटि पनि, अर्को सालतिर पनि यस्तै रमाइलो गरौँ, राम्रो होस्, हामी यही नै चाहन्छौँ। धेरै राम्रो छ, एकदम धन्यवाद त्यसको लागि।
एकदम रमाइलो लाग्यो। अब हामी धेरै बिजी मान्छे, सबैजना भेट हुँदैन, रमाइलो गर्दाखेरि वर्ष दिनको तिज एकदम रमाइलो लाग्यो। धन्यवाद साथी।
नमस्ते, मेरो नाम सीता खड्का हो। यो ब्याङ्केट पार्टी प्यालेसमा चाहिँ यो वर्षमुनि तिजको प्रोग्राम हुँदा चाहिँ एकदम खुसी लागेको छ। यहाँको जति हुनुहुन्छ के अरे ब्याङ्केट पार्टी प्यालेसको उहाँहरूले चाहिँ मलाई सधैँ सम्झिनुहुन्छ, आएर रमाइलो गर्ने होइन। दुई दिनको लागि हाम्रो जिन्दगी के छ र, बाँचुन्जेल रमाइलो गर्ने खाने हो होइन। आज छ भोलि छैन, तर दिदीबहिनीले सधैँभरि मलाई सम्झेर बोलाउनुहुन्छ, त्यो धेरै खुसी लाग्छ होइन। र सबैजना आउनु, सधैँभरि मिलेर मिलिजुली मनाउँ तिज भनेको, धेर उ नगरौँ तर मिलेर जे छ त्यो खाउँ, रमाइलो गरौँ, तडो भडो नगरौँ, आफूसँग जे छ त्यो लगाउँ है, रमाइलो गरौँ। नमस्ते, धन्यवाद। सीता।
नमस्ते, मेरो नाम अरुणा नगरकोटी हो। म यो पार्टी प्यालेसको भनौँ न एकदम यो हाम्रो एकदम मानी एकदम राम्रो छ। हाम्रो यो पार्टी प्यालेस सबैलाई स्वागत छ। दिदीबहिनीहरूलाई एकदम पिकनिक पनि एकदमै राम्रो, बिहे पार्टी सबैलाई एकदम राम्रोसँग मिलाएर कहीँ जानु पर्दैन, यहीँ आइदिनु होला। एकदम मिलाएर भनौँ कहीँ खोज्न जानु पर्दैन। पार्टी प्यालेस टौडा ब्याङ्केट हजुरहरूलाई।